सुन्दै जाने। आजको क्लासमा म तिमीहरूलाई डाइजेस्टिभ ग्ल्यान्ड्स अफ फ्रग भन्ने टपिक पढाउन लागिरहेको छु। अघिल्लो क्लासमा हामीले एलिमेन्ट्री क्यानलको बारेमा पढ्यौँ। डाइजेस्टिभ सिस्टममा दुईवटा कुरा आउँछ, एउटा आउँछ डाइजेस्टिभ ग्ल्यान्ड, अर्को आउँछ एलिमेन्ट्री क्यानल। बुझ्दै जाने, सबैजना म्युट गरेर राख है। ओके, डाइजेस्टिभ सिस्टममा सबभन्दा पहिला एलिमेन्ट्री क्यानलको बारेमा डिस्क्राइब हुन्छ र दोस्रोमा चाहिँ डाइजेस्टिभ ग्ल्यान्डको बारेमा डिस्क्राइब हुन्छ। अब डाइजेस्टिभ ग्ल्यान्डमा चाहिँ सबभन्दा पहिला म लिभरको बारेमा डिस्क्राइब गर्छु, त्यसपछि अर्को एउटा पेनक्रियाज छ, पेनक्रियाजको बारेमा डिस्क्राइब गर्छु। यो दुईटा एक्स्ट्रा इन्टेस्टाइनल ग्ल्यान्ड हो भन्न खोजेको, sorry extra alimentary canal, alimentary क्यानलमा नभएको ग्ल्यान्डहरू हो कि यो। ओके, एलिमेन्ट्री क्यानलभन्दा बाहिरपट्टि भएको ग्ल्यान्डहरू हो। अब यसमा के छ भन्दा सेलिभरी ग्ल्यान्ड छैन फ्रगमा, हामीले त्यो कुरामा पहिले पढिसकेका छौँ। अब लिभरको बारेमा भन्छु, सुन्दै जाने है। लिभर भनेको हाम्रो बडीमा पनि लार्जेस्ट नै हो, फ्रगमा पनि लार्जेस्ट नै हो, largest gland of the body. अब लिभरको लोकेसन कहाँ हुन्छ र यसको फङ्सन के के छ त्यो बुझ्दै जाने। जस्तो यो एलिमेन्ट्री क्यानल भयो, जस्तो यो ओसोफ्यागस भयो, ओसोफ्यागस पछि अलिकति वाइड रिजन आउँछ, वाइड रिजनलाई हामी भन्छौँ स्टोम्याक, स्टोम्याक आयो ल यो। ओके, त्यसपछि यु सेपको पार्ट छ यहाँ। ओके, यो यु सेपको पार्ट भनेको डुडेनम हो। त्यसपछि तल गएपछि स्मल इन्टेस्टाइनको अरू पार्टहरू आयो। ओके, अब यो डुडेनमको यो लुपमा पेनक्रियाज छ, लिभर चाहिँ अलिकति माथि, यहाँनिर चाहिँ लिभर छ। लिभरको पोजिसन स्लाइटली के छ भन्दा थोरै माथि छ, सुन्दै जाने है। लिभरको पोजिसन चाहिँ थोरै माथितिर यतातिर लिभरको पोजिसन छ। अब यो लिभरमा के छ त भन्दा तिनवटा लोबहरू छ। ओके, जस्तो पहिलो यो एउटा लोब भयो, त्यसपछि यो अर्को लोब भयो ल। ओके, त्यसपछि यो अर्को लोब भयो। अल टुगेदर लिभरमा चाहिँ तिनवटा लोबहरू छ, बुझ्दै जाने है। यो तिनवटा लोबमा यो राइट लोब हो, यो लेफ्ट लोब हो, यो मिडियन लोब हो। ओके, यसलाई पनि लेफ्ट लोबमै राख्न पनि सकिन्छ। राइट लोब, मिडियन, को बोल्दैछ? जाने है। Okay, right lobe, left lobe र मिडियन लोब गरेर तिनवटा लोबहरू छन् लिभरमा है। एउटा राइट छ, अर्को लेफ्ट छ, अनि अर्को मिडियन छ। अब यो प्रत्येक लोबबाट एउटा डक्ट आएको हुन्छ। ओके, यसरी डक्ट आएको हुन्छ, भेसल आएको हुन्छ। यो डक्टलाई हामी भन्छौँ hepatic duct, HEPATIC, hepatic duct. र यहाँनिर चाहिँ ओके एउटा ब्लाडर जस्तो हुन्छ, त्यसको नाम हो gall bladder, gall BLADDER, gall bladder. अब यो हेपाटिक डक्ट जुन छ, यो हेपाटिक डक्ट चाहिँ गल ब्लाडरमा जान्छ। यो तिनवटै लोबबाट आएको डक्टहरू गल ब्लाडरमा जान्छ यो। ओके, र लिभरले जुन सेक्रेसन गरेको बाइल जुस छ, ओके, बाइल जुस भन्ने जुन छ, JUIC juice, bile juice चाहिँ यो गल ब्लाडरमा गएर के हुन्छ त भन्दा स्टोर भएर बस्छ। सुन्दै जाने है। लिभरमा सबभन्दा पहिला तिनवटा लोब छ, यो रेडियस ब्राउन कलरको स्ट्रक्चर छ यसको। तिनवटा लोब छ, एउटा राइट लोब, अर्को मिडियन लोब, अर्को चाहिँ लेफ्ट लोब। तिनवटै लोबबाट एउटा डक्ट आएको छ जसलाई हामी हेपाटिक डक्ट भन्छौँ। त्यो हेपाटिक डक्ट कहाँ गएको छ त भन्दा गल ब्लाडरमा गएको छ। अनि गल ब्लाडरले के काम गर्छ त भन्दा बाइल जुसको स्टोर गर्ने काम गर्छ। त्यसपछि गल ब्लाडरबाट अर्को एउटा डक्ट आएको हुन्छ। ओके, त्यो डक्टको नाम हो cystic duct, CYSTIC, cystic duct. Okay, र यतापट्टि लिभरबाट आएको हेपाटिक डक्ट, ओके, र गल ब्लाडरबाट आएको सिस्टिक डक्ट, दुइटै डक्टहरू जोडिएर अर्को बन्छ, यसलाई भन्छ हामी बाइल डक्ट।
सुन्ने है, गल ब्लाडरबाट आएको सिस्टिक डक्ट र लिभरबाट आएको हेपाटिक डक्ट दुइटै डक्ट मिसिएर कमन बाइल डक्ट बन्छ। यो कमन बाइल डक्टमा फेरि यहाँनिर पेनक्रियाज हुन्छ। ओके, यो पेनक्रियाज छ। यो पेनक्रियाजमा भएको पेनक्रियाटिक डक्ट पनि एक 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 यसैमा मिसिएर फेरि के बन्छ त भन्दा हेपाटो पेनक्रियाटिक डक्ट बन्छ। HEPATO hepato, PANCREATIC pancreatic, okay, duct, hepato pancreatic duct बन्छ। हेपाटो पेनक्रियाटिक डक्ट कहाँ जान्छ त भन्दा अब यो डुडेनममा गएर मिसिन्छ। DUODENUM, डुडेनममा गएर हेपाटो पेनक्रियाटिक डक्ट गएर मिसिन्छ। अब यो डुडेनममा के जाने भयो त भन्दा लिभरले सेक्रेसन गरेको बाइल जुस। ओके, यसमा हेर्दै जाने। अब यो लिभरले जुन सेक्रेसन गरेको बाइल जुस छ, bile juice secreted by liver, लिभरले secretion गरेको बाइल जुस र पेनक्रियाजले सेक्रेसन गरेको पेनक्रियाटिक जुस, ठिक छ। यो लिभर भयो, लिभरले सेक्रेसन गरेको बाइल जुस र पेनक्रियाजले सेक्रेसन गरेको पेनक्रियाटिक जुस। ओके, यो दुवै किसिमको जुसहरू एकै ठाउँमा मिक्स भएर यो तिमीहरूलाई मैले भनिहालेँ डुडेनम, यो डुडेनमको पार्टमा गएर मिसिन्छ। अब यो फिगरमा पनि तिमीहरूले अझ क्लियरली हेर्न सक्छौ तलको फिगरमा, ठिक छ। यो लिभरको यो राइट लोब भयो, यो मिडियन लोब भयो, यो चाहिँ के भयो त भन्दा लिभरको लेफ्ट लोब भयो, ठिक छ। अब यो सानो सानो यो डक्टहरू तिमीहरूले देखिरहेको छौ, यो सानो सानो डक्टहरू भनेको हेपाटिक डक्ट हो। हेपाटिक भन्ने जुन यो वर्ड छ, हेपाटिक भन्ने वर्ड केसँग रिलेटेड छ त भन्दा लिभरसँग रिलेटेड छ। ओके, सुन्दै जाने है। हेपाटिक भन्ने वर्ड जहाँ कहीँ आउँछ भने त्यो लिभरसँग रिलेटेड भएको वर्ड रहेछ भन्ने बुझ्ने। अब त्यसपछि मैले भनिहालेँ लिभरमा, सरी यो गल ब्लाडर जुन छ, गल ब्लाडरले के काम गर्छ त भन्दा बाइल जुसलाई स्टोर गर्ने काम गर्छ। Bile, okay, JUIC juice, bile जुसको store गर्ने काम गर्छ यो गल ब्लाडरले, ठिक छ। यसको काम भनेकै बाइल जुस हो। बाइल जुसको काम भनेको इम्युल्सिफिकेसन अफ फ्याट भन्छ। इम्युल्सिफिकेसन अफ फ्याट भनेको के हो भन्दा जस्तो यो ठुलो साइजको फ्याटहरू छ भने यो ठुलो साइजको फ्याटलाई सानो सानो फ्याटमा कन्भर्ट गर्ने प्रोसेसलाई हामी इम्युल्सिफाई भन्छौँ। EMULSIFY, इम्युल्सिफाई भन्छौँ। यो मेन बाइल जुसको काम नै त्यही हो। यो बाइल जुस खासमा कस्तो नेचरको हुन्छ भन्दा अल्कालाइन नेचरको हुन्छ। अल्कालाइन नेचरको भएको कारणले गर्दाखेरि माथि जुन यो स्टोम्याकमा फुडहरू के छ त भन्दा एसिडिक हुन्छ। किन भन्दा स्टोम्याकमा यहाँ ग्यास्ट्रिक ग्ल्यान्डहरू छ, हाइड्रोक्लोरिक एसिडहरूको प्रोडक्सन भइरहेको छ, होइन। अब फुड त एसिडिक भयो, त्यो फुड एसिडिक फुडलाई हामी के गराउनु छ भने अल्कलाइन पनि गराउनु छ, एसिडिक नै गराइरहनु त उपयुक्त छैन। भनेपछि यो जुन डुडेनमको पार्ट छ, यो डुडेनमको पार्टमा यो माथिबाट आएको फुड चाहिँ के हुन्छ त भन्दा डुडेनममा फेरि यताबाट गएको बाइल जुस गएर के हुन्छ त भन्दा मिक्स हुन्छ। मिक्स भइसकेपछि के भयो त भन्दा त्यो फुड फेरि अल्कालाइन भयो। एसिडिक फुडलाई अल्कालाइनमा कन्भर्ट गर्ने काम पनि गर्छ बाइल जुसले। र त्यसै गरी ठुलो ठुलो फ्याटको ग्लोबुल्सलाई स्मल फ्याट ड्रपलेट्समा कन्भर्ट गर्ने काम पनि गर्छ बाइल जुसले। त्यो बाइल जुसको काम हो है। सबभन्दा पहिले यहाँ डक्टहरू बुझ है। यहाँ एउटा डक्ट, डक्ट भनेको भेसल हो, hepatic duct, okay, cystic duct, त्यसै गरी पेनक्रियाटिक डक्ट, अनि अर्को छ हेपाटोपेनक्रियाटिक डक्ट भन्ने लास्टमा, ओके। अनि हेर यसलाई bile duct, okay, bile duct र पेनक्रियाजबाट आएको पेनक्रियाटिक डक्ट दुइटै मिसिएर हेपाटोपेनक्रियाटिक डक्ट भन्छ। यहाँनिर मिक्स भइसकेपछि यो कमन बाइल डक्ट माथि छ, यो मिक्स भइसकेपछि चाहिँ हेपाटोपेनक्रियाटिक डक्ट हो। यहाँ बाइल डक्ट लेखेको छ, तर यो मिक्स भइसकेपछि यो पेनक्रियाज छ यो पार्ट, ओके। यो माथिपट्टिको लिभर छ, तलपट्टिको के छ त भन्दा पेनक्रियाज छ। हेर्दै जाने है, ओके, हेर्दै जाने। माथिपट्टिको लिभर छ, लिभरमा तिनवटा लोबहरू छ। यो गल ब्लाडर हो, गल ब्लाडरले लिभरले सेक्रेसन गरेको बाइल जुसलाई स्टोर गर्ने काम गर्छ। पछि त्यो बाइल जुस फेरि बाइल त्यहाँबाट निक्लिन्छ सिस्टिक डक्टबाट, र सिस्टिक डक्टबाट कहाँ जान्छ त भन्दा पेनक्रियाजको पेनक्रियाटिक डक्टमा गयो। त्यसपछि यो केमा गयो त भन्दा यो डुडेनमको पार्टमा गयो। ओके, बुझ्दैछ? ल यता डिस्क्राइब हेर ल। Radius brown in colour, heart नजिकै हुन्छ, तिनवटा लोब हुन्छ, राइट, मिडियन, लेफ्ट। तिनवटा लोबलाई हेपाटिक डक्टले कनेक्सन गरेको छ। यसले बाइल सेक्रेसन गर्छ, बाइल जुस अल्कालाइन नेचरको हुन्छ, ग्रिनिस कलरको हुन्छ, यो हल्का हरियो हरियो कलरको हुन्छ यो बाइल जुस।
नेपालीमा यसलाई हामी पित्त भनेर भन्छौँ। ओके, नेपालीमा यो जुन बाइल जुस छ, बाइल जुसलाई हामी नेपालीमा के भन्छौँ भन्दा पित्त भनेर भन्छौँ। हाम्रो शरीरमा पनि हुन्छ यो बाइल जुस। गल ब्लाडर, गल ब्लाडरलाई पित्त थैली भनेर भन्छ है। Gall bladder lies below the lobe of the liver, बुझिहाल्यो। यो माथि लिभर छ होइन, तलपट्टि यो लोकेटेड छ। अनि त्यसपछि cystic duct, hepatic duct, pancreatic duct, यो सबै डक्टहरूलाई अझ राम्रोसँग क्लियरली बुझिहाल है। यो फिगरमा दिएको छ, यसको स्क्रिनसट लिएर तिमीहरूले हेर्न सक्छौ। ओके, म यो सबै हटाइदिएँ है। Cystic duct from the gallbladder and hepatic duct from the liver lobes combines to form common bile duct. अब म स्लाइडमा जान्छु। ओके, ल हेर्ने है, यसमा पनि छ, अझ अर्को फिगर छ यो। Bile duct join to pancreatic duct to form hepatopancreatic duct. अब सुन्ने, लिभरबाट आएको बाइल डक्ट होइन, पेनक्रियाजबाट आएको पेनक्रियाटिक डक्ट, ओके, दुवै ठाउँमा जोडिएपछि हेपाटो पेनक्रियाटिक डक्ट फर्मेसन हुन्छ। सुनिरहेको छैन तिमीहरूले? हेलो?
हजुर सर।
हो, लिभरबाट आएको बाइल डक्ट, ठिक छ, बाइल डक्ट बिडी लेखेँ मैले यहाँ, र पेनक्रियाजबाट आएको पेनक्रियाटिक डक्ट, ल यो पिडी भनेर लेखेँ है। यो दुइटै मिसिएर के भन्छ त भन्दा HEPATO, hepato PANCREATIC, pancreatic duct भन्छ। यो डक्ट कहाँ जान्छ? अघि मैले भने सुस्मिता, सुन्दैछ? यो डक्ट कहाँ जान्छ? कहाँ जान्छ यहाँ हेर त।
ड्युडेनम।
हो, ड्युडेनममा जान्छ। ड्युडेनम भनेको स्मल इन्टेस्टाइनको पार्ट हो, फर्स्ट पार्ट हो, ठिक छ। स्टोम्याक पछि स्मल इन्टेस्टाइनको जुन यो यु सेपको पार्ट छ, यो यु सेपको पार्टलाई हामी डुडेनम भन्छौँ, ठिक छ। डुडेनम पछि इलियम, त्यसपछि के भन्दा लार्ज इन्टेस्टाइनको पार्ट आउँछ है। बुझ्दै जाने। इम्युल्सिफाई फ्याट भनेको बुझ्यो होइन? ठुलो ठुलो फ्याटलाई, ठिक छ, यस ठुलो ठुलो फ्याटलाई के गर्ने भन्दा सानो सानो फ्याट ड्रपलेट्समा कन्भर्ट गर्ने प्रोसेसलाई इम्युल्सिफाई भन्छ। बाइल जुसको मेन फङ्सन हो यो इम्युल्सिफिकेसन। इक्जाममा क्वेसन आउन सक्छ है। ठुलो ठुलो फ्याटको ग्लोबुल्सलाई सानो सानो फ्याट ड्रपलेट्समा, स्मल ग्लोबुल्स अथवा स्मल ड्रपलेट्समा कन्भर्ट गर्ने प्रोसेसलाई अल्कालाइन नेचरमा कन्भर्ट गर्छ। अघि मैले भनेको बुझिहालेँ होइन? स्टोम्याकमा भएको फुड चाहिँ एसिडिक छ, हाइड्रोक्लोरिक एसिडको कारणले गर्दाखेरि त्यो फुड अब डाइरेक्टली कहाँ गयो त भन्दा डुडेनममा गएपछि त्यो एसिडिक रहिरहेको हुन्छ। त्यसलाई के गराउनु छ? अल्कालाइन गराउनु छ होइन? त्यो काम केले गर्छ त भन्दा केले गर्छ? यो बाइल जुसले।
गल ब्ल्याडर।
ओके, गल ब्लाडरमा स्टोर भएको बाइल जुसले गर्छ। अन्डरस्ट्यान्ड? बुझ्दैछ? यसलाई अलि याद गर्नुपर्छ है। अब लिभरको हाम्रो शरीरमा के भने मैले लार्जेस्ट ग्ल्यान्ड हो। ओके, यो एक किसिमको के हो त भन्दा इन्डोक्राइन ग्ल्यान्ड हो कि एक्जोक्राइन ग्ल्यान्ड हो यो? तिमीलाई थाहा छ नि इन्डोक्राइन एक्जोक्राइन, स्कुलमै पढिसकेको कुराहरू। यो इन्डोक्राइन ग्ल्यान्ड एक्जोक्राइन ग्ल्यान्ड छ?
इन्डो।
कुन ग्ल्यान्ड छ यो?
Endocrine gland.
Endocrine.
Indo?
Yes, sir. Endocrine.
Endocrine छैन, यो एक्जोक्राइन ग्ल्यान्ड छ। इन्डोक्राइन ग्ल्यान्डले हर्मोन निकाल्छ। यसले हर्मोन निकालिरहेछ?
बाहिर।
हर्मोन निकाल्ने ग्ल्यान्डहरूलाई इन्डोक्राइन ग्ल्यान्ड भन्छ। अब अर्को कुरा यसको के छ भने यो बाइल जुसमा कुनै पनि किसिमको इन्जाइम हुँदैन है फेरि। ओके, बाइल जुसमा कुनै पनि किसिमको इन्जाइम हुँदैन। यो पेनक्रियाटिक जुसमा चाहिँ फेरि इन्जाइम हुन्छ। ट्राइप्सिन, एमाइलेज, लाइपेज भन्ने तिनवटा इन्जाइम हुन्छ। यसको बारेमा अहिले म फेरि भनिहाल्छु। बाइल जुसमा कुनै पनि इन्जाइम हुँदैन, तर यसको धेरै धेरै फङ्सनहरू छ। ओके, अब म यसको फङ्सनको बारेमा भन्छु। ल, बिस्तारै भन्छु, हेर्दै जाने है। Liver secretes bile, which is watery alkaline fluid. Alkaline बुझिहाल्यो होइन? ठिक छ। अल्कालाइन हुनको लागि पिएच भ्यालु कति हुनुपर्छ? 7 भन्दा धेरै थोरै के छ भन त?
Less than.
7 भन्दा पिएच भ्यालु धेरै हुनु पर्यो कि थोरै हुनु पर्यो अल्कालाइन हुनुको लागि?
थोरै।
थोरै हुनु पर्यो।
तिमीहरू म्युट गरेर राख, बोल्ने बेला मात्रै बोलिहाल है। ल।
धेरै हुनु पर्यो। जति 7बाट तल तल हुँदै गयो, पिएच भ्यालु के हुँदै जान्छ? कम हुँदै जान्छ र एसिडिक नेचर बढ्दै जान्छ। कुनै पनि किसिमको इन्जाइम हुँदैन, बुझिहाल्छ होइन? बाइल जुसमा कुनै पनि किसिमको इन्जाइम हुँदैन, ठिक छ? तर यसको काम के छ भन्दा neutralizes the acidity of the gastric juice and it plays important role in emulsification of fat। यो सेन्टेन्स मैले तिमीहरूलाई अघिदेखि भनिरहेछु, बुझ्यो होला हो। धेरै फङ्सन छ यसको, एक एक गर्दै बुझ्दै जाने। It regulates amount of sugar in the blood. Glucose is converted into an insoluble glycogen and it is stored in the liver cells. Glycogenesis. अब एकदम यो इम्पोर्टेन्ट लाइन छ, यसलाई अझ फेरि बुझ्ने है। हामीले के हुन्छ, हाम्रो शरीरमा जब ग्लुकोजको लेभल बढ्न थाल्यो, ओके, GLUCOSE, ग्लुकोजको लेभल हामीले हाम्रो शरीरमा बढ्न थाल्यो, हामीले खाने खानामा कार्बोहाइड्रेटको मात्रा बढ्न थाल्यो होइन, जसको कारणले गर्दाखेरि कार्बोहाइड्रेटको सिम्पलेस्ट फर्म भनेको ग्लुकोज हो। कार्बोहाइड्रेटलाई हामीले ब्रेकडाउन गर्दै लगिसकेपछि, ठिक छ, कार्बोहाइड्रेट टुक्रिँदै टुक्रिँदै गइसकेपछि कार्बोहाइड्रेटको एउटा एकदमै सिम्पलेस्ट फर्म बन्छ, जसलाई हामी के भन्छौँ? ग्लुकोज भन्छौँ। अब हाम्रो शरीरमा जुन ग्लुकोज छ, त्यो ग्लुकोज त एकदमै इम्पोर्टेन्ट छ होइन। Glucose, that is the source of energy. Glucose त इनर्जीको सोर्स हो, हो किन? त्यो ग्लुकोजलाई खेर जान पनि दिन भएन। कुनै बेला यस्तो कन्डिसन आउँछ कि हाम्रो शरीरमा कार्बोहाइड्रेटको कमी हुनसक्छ, ग्लुकोजको कमी हुनसक्छ, हो कि? त्यो बेला त हामीले त्यही पहिला भएको ग्लुकोजलाई युटिलाइज गर्नु पर्यो नि त। त्यसको लागि हाम्रो शरीरमा एउटा सिस्टम छ। त्यो ग्लुकोज चाहिँ केमा कन्भर्ट हुन्छ त भन्दा GLYCOGEN, ग्लाइकोजिनमा कन्भर्ट हुन्छ। ओके, बुझ्दै जाने है। ग्लुकोज चाहिँ केमा कन्भर्ट हुन्छ त भन्दा ग्लाइकोजिनमा कन्भर्ट भयो र यो प्रोसेसलाई हामी के भन्छौँ त भन्दा ओके, GLYCOGENESIS, glycogenesis भनेर भन्छौँ, ठिक छ। ग्लुकोज ग्लाइकोजिनमा कन्भर्ट हुने प्रोसेसलाई ग्लाइकोजेनेसिस भन्छौँ। यो ग्लाइकोजेनेसिस प्रोसेसमा के भन्छ, लिभरले इम्पोर्टेन्ट रोल प्ले गर्छ भन्न खोजेको। अनि फेरि अर्को सिस्टम हुन्छ, प्रोसेस हुन्छ, जुन बेला हाम्रो शरीरमा ग्लुकोजको कमी भयो, त्यो ग्लुकोज फेरि के भयो, सरी, ग्लाइकोजिन फेरि ग्लुकोजमा नै कन्भर्ट हुनुपर्छ, हो कि? त्यो प्रोसेसलाई हामी के भन्छौँ त भन्दा ग्लाइकोजेनोलाइसिस भनेर भन्छौँ। बुझ्ने है? ग्लाइकोजेनेसिस र ग्लाइकोजेनोलाइसिस जस्ट यो रिभर्स प्रोसेस छ। पेनक्रियाजले निकाल्ने हर्मोनले पनि यसमा के भन्छ, हर्मोनले इम्पोर्टेन्ट रोल प्ले गर्छ है। यो प्रोसेस भइरहेको छ यहाँ, GLYCOGENOLYSIS, glycogenolysis. Okay, ग्लुकोजलाई ग्लाइकोजिनमा कन्भर्ट गर्ने काम केले गर्छ त भन्दाखेरि यो इन्सुलिन भन्ने हर्मोनले गर्छ, ठिक छ। इन्सुलिनले ब्लडमा सुगरको लेभल घटाउने होइन, हो कि होइन? INSULIN, okay. र फेरि ब्लडमा सुगरको लेभल बढाउनु पर्यो भने अर्को हर्मोन छ GLUCAGON, ग्लुक्यागोन। यो इन्सुलिन र ग्लुक्यागोन भन्ने हर्मोन चाहिँ फेरि केले भन्दा पेनक्रियाजले निकालेको हुन्छ, ठिक छ। पेनक्रियाजले निकालेको यो हर्मोनले यो काम गरिरहेको हुन्छ र यो प्रोसेस कहाँ भइरहेको छ त भन्दा लिभरमा भइरहेको छ। ओके, बुझ्ने है, राम्रोसँग बुझ्ने। बडीमा सुगरको लेभल मेन्टेन गर्नको लागि के भन्छ, लिभरले रेगुलेसन अफ ब्लड सुगर भनेर यसलाई पोइन्ट लिएर दिएर लेख्न पनि सक्छौ। यो लिभरको एउटा एकदमै इम्पोर्टेन्ट फङ्सन हो, बुझ्दैछ होइन? सुगरको लेभल बढी भयो, ग्लुकोजको लेभल बढी भयो भने ग्लाइकोजिनमा कन्भर्ट गर्ने काम गर्यो। त्यो प्रोसेसलाई ग्लाइकोजेनेसिस, जेनेसिस भनेको फर्मेसन हो, लाइसिस भनेको ब्रेकडाउन हो, हो कि होइन? ग्लाइकोजेनोलाइसिस, जहाँनिर लाइसिस भन्ने वर्ड आउँछ, LYSIS, lysis भनेको ब्रेकडाउन हो, जेनेसिस भनेको फर्मेसन हो। ग्लाइकोजिन फर्मेसन भयो ग्लुकोजबाट, हो कि होइन? त्यो प्रोसेसलाई हामी ओके जेनेसिस भन्छौँ होइन? त्यसै गरी ग्लाइकोजिनलाई फेरि ग्लुकोजमा नै कन्भर्ट गर्ने प्रोसेसलाई हामी ग्लाइकोजेनोलाइसिस भन्छौँ। क्लियर भयो होला? यसको स्क्रिनसट लिएर राखिहाल है।
सर, यसलाई क्लियर गर्नु न अलि।
के भन्यो?
यो अलि क्लियर गरिदिनु।
ल, यो दुईटा जेनेसिस र जेनोलाइसिस भन्ने बुझ्यो?
लेखेको। Yes sir.
हामीले खाने खानामा जब ग्लुकोजको लेभल बढ्छ, अब ब्लडमा ग्लुकोजको लेभल बढ्यो भने त एबनर्मल किसिमको सिम्टम्सहरू आउँछ। तिमीहरूले डायबिटिज भन्ने सुन्यो होला, होइन? हो कि होइन?
Yes sir.
हो, ग्लुकोजको लेभल जब ब्लडमा बढी हुन्छ, त्यसपछि मान्छेलाई के हुन्छ? डायबिटिज हुन्छ, चिनी रोग लाग्छ, सुगर हुन्छ भन्छ, होइन?
अब त्यो डायबिटिज हुन नदिनको लागि के गर्नु पर्यो भन्दा इन्सुलिन भन्ने हर्मोनले एउटा इम्पोर्टेन्ट रोल प्ले गर्छ, ठिक छ? त्यो इन्सुलिन भन्ने हर्मोनले के गर्छ भन्दा जति सुगरको लेभल बढ्दै जान्छ नि ब्लडमा, अब त्यसलाई के गर्छ त भन्दा ग्लाइकोजिनमा कन्भर्ट गरेर सुगरको लेभललाई डाउन गर्ने काम गर्छ क्या, ठिक छ? इन्सुलिन इन्सुलिन भन्ने हर्मोनले के भन्दैछ आँचल?
फ्रगमा पनि सर? फ्रगमा भनेको यो हुन्छ नि।
फ्रगमा, हाम्रोमा पनि त्यस्तै हो फेरि। ओके, हाम्रोमा पनि हो, फ्रगमा पनि त्यही नै हो है।
हाम्रोमा पनि त्यस्तै हो, त्यही त।
ग्लुकोजलाई ग्लाइकोजिनमा कन्भर्ट गर्ने काम गर्छ इन्सुलिन भन्ने हर्मोनले।
कसरी बढिहाल्छ ग्लुकोज?
अनि मैले अस्ति पनि भनेको थिएँ, फ्रगले हाइबरनेसनको बेलामा, विन्टर स्लिपको बेलामा, हो कि त्यसले फिडिङ गर्दैन, यही ग्लाइकोजिनको हेल्पले यो सर्भाइभ गर्छ भनेको थिएँ नि, याद छ नि? हो कि? जुन यसले प्रशस्त खाना पाएको बेलामा ग्लाइकोजिनको फर्ममा यसले फुड कन्भर्ट गरेर राख्यो, होइन? ग्लुकोज ग्लाइकोजिनमा कन्भर्ट भयो। त्यही ग्लाइकोजिन के भयो त भन्दा हाइबरनेसनको पिरियडमा त्यो ग्लाइकोजिनलाई फेरि यसले के गर्ने भयो? युटिलाइज गर्न सक्ने भयो। भनेपछि अब यो के भयो त भन्दा लिभरको एउटा इम्पोर्टेन्ट रोल भयो, लार्जेस्ट ग्ल्यान्डको लिभरको इम्पोर्टेन्ट रोल भयो। अन्डरस्ट्यान्ड? बुझिरहेछ?
Yes sir.
Hello sir, एक स्लाइड पछाडि गर्नु त।
यो अलिक गरिदिन सर, स्क्रिनसट लिनु छ।
कुन कुन कुन? ल, यो म पुरै स्लाइड
सर, एउटा स्लाइड पछाडि गर्नु।
ल, यसको स्क्रिनसट लिएर यसलाई म क्लियर गरिदिएँ। ल, यो फङ्सन अफ लिभर छ, यसको स्क्रिनसट लिइहाल। यो यति हो यसको स्लाइडमा, यता छैन, अर्को स्लाइडमा जान्छु अनि म। प्रोथ्रोम्बिन र फाइब्रिनोजिन भन्ने प्लाज्मा प्रोटिन छ, तिमीहरूलाई थाहा छैन?
सर, योभन्दा पछाडिको स्लाइड सो गर्नु न।
ल ल।
यसमा बाँकी नै थियो।
स्क्रिनसट।
ल, भइहाल्यो। भयो?
भयो गयो सर, भयो।
ओके, ल, प्रोथ्रोम्बिन र फाइब्रिनोजिन भन्ने दुईवटा प्लाज्मा प्रोटिन छ। ओके, जस्तै घाउ चोटपटकहरू लाग्यो भने त्यहाँबाट रगत बगेर गइरहँदैन, ठिक छ? त्यो के हुन्छ त भन्दा त्यहाँ क्लट भइहाल्छ, जम्मा भइहाल्छ। किन भन्दाखेरि अब यो प्रोथ्रोम्बिन र फाइब्रिनोजिन भन्ने प्लाज्मा प्रोटिन छ, हो किन? तिमीहरूले स्कुलमा पनि क्वेसन आउँथ्यो, प्लाज्मामा भएको कुन प्रोटिनको कारणले गर्दा, होइन, अथवा प्लाज्माले के गर्छ भन्दा यो क्लटिङमा हेल्प गर्छ, ब्लड क्लटिङमा भन्थ्यो नि। अब त्यो प्लाज्मालाई केले हेल्प गर्छ भन्दा फाइब्रिनोजिनले हेल्प गर्छ, प्रोथ्रोम्बिनले हेल्प गर्छ, हो किन? त्यो पनि कहाँबाट प्रोडक्सन हुने रहेछ त भन्दा लिभरबाट नै प्रोडक्सन हुने रहेछ। Okay, that is also produced from the liver. त्यो पनि लिभरबाट नै प्रड्युस हुने रहेछ। बुझिहाल्यो? हेलो?
Yes sir.
ल, अझै धेरै फङ्सन छ यसको। ल हेर, कति धेरै फङ्सन छ। ओके, यो सबै यसको फङ्सन नै हो। Destroy the injured RBC. Okay, injured आरबिसीलाई पनि यसले डिस्ट्रोय गर्ने काम गर्छ। ब्याक्टेरियाहरूलाई ग्रोथ गर्न दिँदैन। फ्यागोसाइटिक नेचरको हुन्छ यिनीहरू, त्यसलाई फ्यागोसाइटिक भन्छ। Detoxification, many poisonous substances are converted into harmless substances in the liver and later excreted in the urine. Highly toxic सब्सटेन्सलाई lace toxic सब्सटेन्समा convert गर्ने काम डिटोक्सिफिकेसन। डिटोक्सिफाई, टोक्सिक सब्सटेन्सलाई न्युट्रलाइज गर्ने, डी भनेपछि न्युट्रलाइज गर्ने भयो, होइन? ओके, काम गर्छ लिभरले। डिएमिनेसन, अब एकदम इम्पोर्टेन्ट पोइन्ट, फेरि अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट आयो। लिभरको धेरै धेरै काम छ क्या। यो भनेको एमिनो एसिड हो यो। ओके, NH2 CH, यो आर भयो, अनि सिओएच, यो कार्बोक्सिलिक ग्रुप, फङ्सनल ग्रुप भयो, होइन? अब यो के छ त भन्दा, ओके, सुनिहाल्ने, यो NH2 भन्ने जुन यो एमिनो ग्रुप छ, यो एमिनो ग्रुप के हुन्छ भन्दा रिमुभल भएर पछि के बन्छ भन्दा NH3 बन्छ। NH3 भनेको एमोनिया हो। ओके, एमिनो एसिडबाट एमिनो ग्रुपलाई रिमुभ गरेर एमोनिया बनाउने प्रोसेसलाई डिएमिनेसन भन्छ। Removal of amino group from amino acid with the formation of ammonia. Ammonia is converted into urea. पछि यो एमोनिया केमा कन्भर्ट हुन्छ भन्दा युरियामा कन्भर्ट हुन्छ। ओके, एमोनिया के छ त भन्दा मोर टोक्सिक छ, एमोनिया धेरै टोक्सिक छ। युरिया के छ त भन्दा लेस टोक्सिक छ। पछि युरिया चाहिँ के हुन्छ भन्दा किडनीबाट फिल्टर भएर युरिन हुँदै बाहिर जान्छ। ओके, युरिया, एमोनिया भनेको यिनीहरू के त भन्दा एक्सक्रेटरी मेटेरियल्सहरू हो। प्रोटिनको ब्रेकडाउन भएर एमिनो एसिड बन्छ। एमिनो एसिडको फर्दर फेरि के छ त भन्दा एमिनो ग्रुप इलिमिनेट भएर एमोनिया बन्छ। एमोनियाबाट फेरि युरिया बन्छ। युरिया चाहिँ किडनीबाट के हुन्छ? बाहिर जान्छ। ओके, त्यो प्रोसेस छ, ओभरअल प्रोसेस। डिएमिनेसन भनेको चाहिँ यो एमिनो ग्रुपबाट एमोनिया चाहिँ, सरी, एमिनो एसिडबाट एमिनो ग्रुप चाहिँ रिमुभ हुने प्रोसेसलाई डिएमिनेसन भन्छ। यो डिएमिनेसनमा पनि के छ त भन्दा यो जुन लिभरको इम्पोर्टेन्ट रोल छ। हेपारिन भन्ने एन्टिकोगुलेन्ट हो। यो ब्लडलाई ब्लड भेसल्सभित्र जम्न नदिने काम गर्छ यसले, एन्टिकोगुलेन्टको काम गर्छ हेपारिन भन्ने। त्यो पनि केले भन्दा लिभरले नै प्रोडक्सन गर्छ। ओके, बुझिरहेछ? बुझ्ने, याद गर्ने है। ल, अर्को स्लाइडमा जाउँ।
Yes sir.
Okay, लिभरको सकियो। अब पेनक्रियासको बारेमा हेर है। पेनक्रियास कहाँ छ? यहाँ तिमीहरूले फिगरमा देखिहाल्छ। पहिले म स्लाइड सबै खोलिदिन्छु। ओके, ल हेरिहाल। पेनक्रियाज होइन, देखिहाल्यो। ओके, यहाँनिर छ पेनक्रियाज, माथि लिभर छ। यो ठ्याक्कै लुप जुन छ नि, यो लुप, you सेपको लुप जुन छ, यो लुप, you सेपको लुपको ठ्याक्कै बिचमा पेनक्रियाज छ होइन। Long and irregularly lobed, long छ, येलोइस कलरको छ। लिभर चाहिँ अलिकति स्लाइटली रेडिस कलरको थियो भने पेनक्रियाज स्लाइटली येलोइस कलरको छ। Okay, lies in between stomach and duodenum. Stomach र डुडेनमको बिचमा। यो स्टोम्याक भयो, तल यो डुडेनम भयो। मेनी लोबुल्स, यसमा धेरै लोबुल्सहरू हुन्छ। यसको सेक्सन काटेर हेऱ्यो भने, अहिले अर्को स्लाइडमा म तिमीहरूलाई सेक्सन देखाउँछु। Its secretion is known as pancreatic juice, which contain several enzymes. Okay, यसले निकालेको पेनक्रियाटिक जुसमा धेरै इन्जाइम्सहरू छ। यो पेनक्रियाटिक जुस कहाँ जान्छ? डुडेनममा जान्छ। बाइल जुस कहाँ जान्छ? डुडेनममै जान्छ। हो न? अब कहाँबाट जान्छ? हेपाटोपेनक्रियाटिक डक्ट। यसको बारेमा मैले अघि तिमीहरूलाई भनिसकेको छु। अब अर्को स्लाइडमा जान्छ। यो सामान्य कुराहरू छ। ओके, फङ्सनमा हेर अब। ओके, प्यानक्रियाज भनेको हेटेरोक्राइन ग्ल्यान्ड हो, होइन? प्यानक्रियाज के छ त भन्दा हेटेरोक्राइन ग्ल्यान्ड छ। हेटेरोक्राइन ग्ल्यान्ड भनेको यसमा इन्डोक्राइन पार्ट पनि छ, एक्जोक्राइन पार्ट पनि छ। इन्डोक्राइन पार्ट अफ the पेनक्रियाजलाई हामी भन्छौँ आइलेट्स अफ ल्याङ्गरेन्स। ओके, एक्जोक्राइन पार्टलाई भन्छौँ हामी पेनक्रियाटिक एसिनी। कहाँ लेखेको छ एसिनी? लेखेको छैन, होइन? ठिक छ। यो पार्ट छ, पेनक्रियाटिक एसिनी हो यिनीहरू। ओके, यिनीहरू पेनक्रियाटिक एसिनीहरू हो। यो यिनीहरू पार्ट भनेको एक्जोक्राइन पार्टमा पर्छ भने यो भित्रपट्टिको यो देखेको इन्डोक्राइन हो। ठिक छ, यो एक्जोक्राइन हो। यो सेक्सन काटेर हेरेको है यो, बुझिहाल्ने है।
सर, माथि प्यानक्रियाटिक लोब्युल लेखेको छ।
पेनक्रियाटिक लोबुल हो यो, पेनक्रियाटिक लोब्युल, पेनक्रियाटिक एसिनी हो के यो है। The function endocrine, exocrine. यसले ट्रायल भन्ने इन्जाइम निकाल्छ है, ट्राइप्सिन, एमाइलेज, लाइपेज। ट्रायल मैले किन भनेको भन्दा ट्राइप्सिन, टिआरबाट ट्राइप्सिन भयो, टी मात्रै लेख्दै नि भइहाल्यो होइन। अहिले यहाँ बुझ्नको लागि TAL, trypsin, amylase, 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 LIPASE, lipase. Okay, TRYPSIN, trypsin. ठिक छ, ट्राइप्सिन, एमाइलेज, लाइपेज, यसले तिन किसिमको इन्जाइम निकाल्छ। सबभन्दा पहिला ट्राइप्सिनोजिन भन्ने इन्जाइम निकाल्छ। त्यो ट्राइप्सिनोजिन भन्ने इन्जाइम चाहिँ हाइड्रोक्लोरिक एसिडले के गर्छ? एक्टिभेट गर्ने काम गर्छ है। यो बुझ्दै जाऊ है। एमाइलेजले कार्बोहाइड्रेटको डाइजेसनमा, ट्राइप्सिनले प्रोटिनको डाइजेसन गर्छ, एमाइलेजले कार्बोहाइड्रेटको डाइजेसन गर्छ, लाइपेजले फ्याटको डाइजेसन गर्छ। ओके, ट्राइप्सिनले प्रोटिनको डाइजेसन गर्छ, एमाइलेजले कार्बोहाइड्रेटको, फ्याट, लाइपेजले फ्याटको डाइजेसन गर्छ। बुझिहाल्ने है, ठिक छ होइन? इन्सुलिन र ग्लुकागोन हर्मोनको बारेमा तिमीहरूलाई थाहा छ, स्कुलमा नि पढेको। इन्सुलिनले सुगरको लेभललाई घटाउने काम गर्छ, ग्लुकागोनले बढाउने काम गर्छ। Okay, pancreatic juice also neutralizes the hydrochloric acid and inactivates gastric pepsin of the chyme. Chyme भनेको स्टोम्याकमा भएको जुन पार्सियली डाइजेस्टेड फुड थियो, त्यो स्टोम्याकमा भएको पार्सियली डाइजेस्टेड फुडलाई हामी चाइम भन्छौँ। ओके, त्यो चाइम के हुन्थ्यो? एसिडिक नेचरको हुन्थ्यो। त्यसलाई हल्का अल्कालाइन नेचरको काम, न्युट्रलाइज गर्ने काम पनि यसले पनि गरिहाल्यो। बुझिहाल्यो नि? यसमा तिन मुख्य कुरा, इन्डोक्राइन पार्टको के काम छ, एक्जोक्राइन पार्टको के काम छ। यो ट्राइप्सिन, एमाइलेज, लाइपेज भनेको एक्जोक्राइन पार्ट हो। एक्जोक्राइन पार्ट भनेको यो ठुलो ठुलो चक्का जस्तो देखिएको जुन छ, यो पेनक्रियाटको एक्जोक्राइन पार्ट हो। यो भित्रपट्टिको सानो सानो देखिएको यो आइलेट्स अफ ल्याङ्गरेन्स भन्छ। आइलेट्स अफ ल्याङ्गरेन्स भनेको यो इन्डोक्राइन पार्ट हो, ENDOCRINE, endocrine PART part. Okay, endocrine पार्टले के गर्छ त भन्दा हर्मोन निकाल्छ, दुईटा हर्मोन हो कि होइन? एउटा हो इन्सुलिन INSULIN, अर्को छ GLUCAGON, ग्लुकागोन। इन्सुलिनले सुगरको लेभललाई डाउन गर्छ, ग्लुकागोनले सुगरको लेभललाई अप गर्छ। ओके, सुगरको लेभल ब्यालेन्स गर्नको लागि यो हर्मोनको के छ? इम्पोर्टेन्ट रोल छ। बुझ्दैछ होइन? धेरै कुराहरू बुझ्नुपर्छ है। यो फिगर भइहाल्यो। अब भोलिको क्लासमा म तिमीहरूलाई फिजियोलोजी अफ डाइजेसन भन्ने टपिक पढाउँछु है।
हुन्छ सर।
यो दुईवटा इम्पोर्टेन्ट ग्ल्यान्डहरू छ, 3 मार्क्समा, 5 मार्क्समा, जति मार्क्समा आउँछ तिमीहरू लेखिदिइहाल, ठिक छ? अरू पनि छ लिभरको फङ्सनहरू, त्यो पनि। अर्को लिभरको फङ्सन के छ भन्दा हेमोपोइटिक अर्ग्यान भन्ने छ। यो इम्ब्रायोमा आरबिसीको प्रोडक्सनमा लिभरले काम गर्छ लिभरतिर है। अरू अरू फङ्सन पनि बुकहरूमा लेखेको हुनसक्छ, त्यसलाई हेरिहाल। लिभरले अर्को काम के गर्छ भन्दा liver breaks the hemoglobin of dead RBC लिभरमा है। डेड आरबिसी
सर, योभन्दा अगाडि थियो नि त्यो फिगर वाला स्लाइड।
के गर्छ? फिगरवाला स्लाइड, ल यो।
अगाडि गर्नु।
सबै म मेटिदिएँ है। ल ल, आज टपिक मैले यहीँबाट सुरु गरेको, कसैको छुटेछ भने फेरि स्क्रिनसट लिएर राख्दा नि हुन्छ। अब 1 मिनटभन्दा कम समय छ।
सर।
यो होइन सर, अगाडि उसले पढाउनु भएको जो अगाडि गर्नु भएको थियो नि, दुईटा फिगर थियो।
हिजोको?
आजको।
आजको।
अहिले लास्टमा खोल्नु भएको थियो नि।
त्यहाँभन्दा अगाडि छँदैछ।
त्यो ट्रान्सभर्स सेक्सन होला, ट्रान्सभर्स सेक्सन होला प्यान्क्रियाजको, टिएस अफ प्यान्क्रियाज होला।
कुन यता छ?
अगाडि गर्नु।
ट्रान्सभर्स सेक्सन अफ प्यान्क्रियाज।
यो?
अरू अरू सर।
यो अगाडिकै हो, एकै ठाउँमा राखिदिएको। यो माथिपट्टिको लिभर, यो पेनक्रियाजको ट्रान्सभर्स सेक्सन हो, टिएस भनेको ट्रान्सभर्स सेक्सन।
त्यसपछि अब
ल, यो सकेपछि भोलिको टपिक पढ्ने भनेको फिजियोलोजी अफ डाइजेसन, यो टपिक। ल ल, आज क्लासमा अरू केही छ?
प्यान्क्रियाजको। सर, यो प्यान्क्रियाजको नै हो नि ट्रान्सभर्स सेक्सन?
पेनक्रियाजको ट्रान्सभर्स सेक्सन हो क्या त।
त्यसलाई सानो पाटोमा माइक्रोस्कोपमा हेरेर ठुलो छ होइन सर?
टिएस काटेर माइक्रोस्कोपमा हेर्दाखेरि देखिने स्ट्रक्चर हो क्या यो।
त्यही त, ठुलो देखाउँछ नि।
हो,